नेटो देशहरूले रुस युक्रेन युद्धको आगोमा इन्धन थप्दैछन्। पुटिनको आणविक चेतावनीलाई बेवास्ता गर्दै एकपछि अर्को तीन नेटो सदस्य देशहरूले युक्रेनमा लामो दूरीको मिसाइल प्रयोग गर्न स्वीकृति दिएका छन्। पुटिनले पहिले नै भनेका छन् कि यदि नेटो मिसाइलले उनको देशमा प्रहार गर्यो भने उनले पूर्ण नेटो राष्ट्र विरुद्ध आक्रमण गर्न विचार गर्नेछन्। रुस युक्रेन युद्ध सुरु भएदेखि नै युक्रेनलाई सैन्य र आर्थिक सहयोग प्रदान गर्ने नेटो सदस्य राष्ट्रहरू अब यो युद्धलाई भड्काउने भूमिकामा देखिएका छन्। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पका जेठा छोरा ट्रम्प जुनियरले बाइडेन प्रशासनको निर्णयमाथि प्रश्न उठाउँदै यसलाई तेस्रो विश्वयुद्ध सुरु गर्ने प्रयास भनेका थिए। संयुक्त राज्य अमेरिकापछि पहिले बेलायत र अब फ्रान्सले पनि युक्रेनलाई रुस विरुद्ध लामो दूरीको स्क्याल्प मिसाइल प्रयोग गर्न स्वीकृति दिएको छ। फ्रान्सेली विदेश मन्त्री जिन नोएल बारोटले बीबीसीलाई युक्रेनले आत्मरक्षाको तर्क अन्तर्गत रसियामा फ्रान्सेली लामो दूरीका मिसाइलहरू प्रहार गर्न सक्ने बताएका छन्। बारोटले भनेका छन् कि फ्रान्स युक्रेनको समर्थनमा रेड लाइन खिच्न चाहँदैन, यद्यपि उनले स्थल सेना तैनात गर्ने सम्भावनालाई अस्वीकार गरेनन्। हामी कुनै पनि विकल्पलाई अस्वीकार गर्न सक्दैनौँ, जबसम्म यो आवश्यक छ हामी युक्रेनलाई सहयोग गर्न जारी राख्नेछौँ, किनभने यो युद्धमा सुरक्षा जोखिममा छ, बारोटले भनेका छन्। प्रत्येक पटक जब रुसको सेना 1 किलोमिटर वर्गमा सर्छ, खतरा युरोपमा सर्छ, उनले भनेका छन्। रुसको विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले फ्रान्सको कदम युक्रेनका लागि सहयोग नभई युक्रेनका लागि मृत्युको संकेत भएको सरकारी मिडियालाई बताएकी छिन्। रुसले यस कदमका लागि पश्चिमी देशहरूलाई निरन्तर चेतावनी दिइरहेको छ। यसअघि जब अमेरिकाले ATACMS मिसाइलको प्रयोगलाई स्वीकृति दियो, पुटिनले रुसको आणविक सिद्धान्तमा ठूलो परिवर्तन गरेर त्यसको प्रतिक्रिया दिएका थिए। यो नयाँ आणविक सिद्धान्त अनुसार यदि रुसलाई आणविक शक्ति सम्पन्न देशको सहयोगमा आक्रमण गरियो भने यस्तो अवस्थामा उसले आणविक हतियार प्रयोग गर्नेछ। फ्रान्सेली स्काल्प मिसाइलहरू बेलायतको स्टर्म स्याडो मिसाइलहरू जस्तै छन्। लामो दूरीको मिसाइल हावादेखि हावा र हावादेखि भूमिमा आक्रमणका लागि प्रयोग गरिन्छ। यसको वजन लगभग 1300 ग्राम छ। 16.9 फिट लामो यो मिसाइलमा करिब 450 किलोग्रामको वारहेड राखिएको छ। यो 19 इन्च लामो र 25 इन्च चौडा छ। स्क्याल्प मिसाइलको गति लगभग 1200 किलोमिटर प्रति घण्टा र 550 किलोमिटरको दायरामा छ। अमेरिकाले लामो दूरीको ATACMS क्षेप्यास्त्र प्रयोग गर्न स्वीकृति दिएपछि बेलायतले युक्रेनलाई पनि स्टर्म स्याडो क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएको छ। लगभग एक हप्ता अघि स्वीकृति पाएपछि युक्रेनले रसियामाथि 6वटा अट्याक MS र 2वटा स्टर्म स्याडो मिसाइल प्रहार गरेको थियो, तर रुसले यी सबै मिसाइलहरू खसालेको थियो। फ्रान्सको स्वीकृतिमा युक्रेनले रुस विरुद्ध पनि स्क्याल्प मिसाइल प्रयोग गर्न सक्नेछ। अब यो हेर्न बाँकी छ कि रसियाको स्थिति के हुनेछ, किनकि गत हप्ता रुसले युक्रेनलाई अन्तर महाद्वीपीय मिसाइलले आक्रमण गर्यो। यद्यपि अल जजिराको रिपोर्टका अनुसार यो मिसाइलमा वारहेड थिएन। यो मिसाइल आक्रमण युक्रेन र अमेरिका सहित यसका सबै सहयोगीहरूलाई सन्देश पठाउनका लागि गरिएको हो भन्ने विश्वास गरिएको छ। रुस विरुद्ध लामो दूरीमा मिसाइलको आक्रमण र नेटो देशको अनुमतिपछि रुसका सीमावर्ती नेटो देशहरूले युद्धको सम्भावनालाई पूर्ण आंकलन गर्दै जनतालाई युद्धबाट बच्न आवश्यक सतर्कता सहितका सन्देश जारी गरिसकेका छन्।